84मा के हुन्छ होला?
कसको?
पार्टीको के हुन्छ होला सबसे पहिला?
चारजना सांसदले पार्टी फुट्छ है, सुन्नुहोस्, चारजना। I have more number than that है, म भन्दिनँ को को भनेर होइन। अहिले नै तपाईँको भोलिपल्ट पत्रकार सम्मेलन गरिदियो भने मलाई फिर्ता ल्याउनलाई बाध्य हुन्छ कि त पार्टी फुट्छ। त्यो रवि लामिछाने पहिलोचोटि गृहमन्त्री भएको बेलाको पहिलो डिसिजन छ नि, केही व्यक्तिहरूलाई राजनीतिक प्रतिशोध साध्ने तरिकाले काम हुनसक्छ, त्यही भएर कानुन चाहिँ बदल्यौँ भनेर विधि प्रक्रिया कहिलेकाहीँ बदल्नुपर्छ नि त।
कुन चाहिँ?
त्यो प्रक्रिया बदलौँ भन्ने निर्णय गरिदिएको भए आज फेरि नेक्स्ट लेभलको हुन्थ्यो होइन। अब
हुन त के के हुन्थ्यो, के के हुन्थ्यो नि भए त।
होइन, अब त्यही सुनिदियो भए त होइन। फेरि मैले त भनेको मेरो त रेकर्डमा छ त, मैले भनेको कुरा होइन, सबै कुराहरू भइरहेछ होइन। अब त्यो तपाईँले चाहिँ सर्व न्यायालय सुधारको एजेन्डा तपाईँसँग छैन, कानुन सुधारको एजेन्डा छैन, र तपाईँ फेरि अन्तिममा चाहिँ न्यायालयलाई या चाहिँ कानुनको यो प्रोसेसलाई गाली गर्न चाहिँ त्यसपछि पाइँदैन होइन। You have to give the alternative के हो त? तर जबसम्म कानुन छ तबसम्म त कानुन त मान्नुपर्छ।
Doctor Mukul, publicity is publicity, good or bad?
Publicity त चाहिन्छ।
जस्तोसुकै पब्लिसिटी भए पनि पब्लिसिटी प्रत्येक प्रचार राम्रो पनि प्रचार हो भन्ने हिसाबले एउटा जुन भनिन्छ नि होइन, यो 2 वर्षको अन्तराल के
कसको कसको भन्ने कुरा हुन्छ। पोलिटिक्समा चाहिँ प्रचार जसको राम्रो होस् नराम्रो होस्, प्रचार इज प्रचार।
फ्युचरमा के हुन्छ होला? 84मा के हुन्छ होला?
कसको?
पार्टीको के हुन्छ होला सबसे पहिला?
अब यो चाहिँ के हो भन्दाखेरि अहिले सङ्कट र अवसरको रूपमा मैले यसलाई व्याख्या गरेको छ भने इगो नराखिकन होइन, इगो नराखिकन अब सबै देश र जनतालाई केन्द्रमा राखेर let's work together and build it भन्यो भने बवाले पनि हुन्छ। अब यो
तपाईँ बिना कस्तो हुन्छ र तपाईँको साथमा कस्तो हुन्छ? तपाईँ बिना भन्नु न पहिला।
अब अहिले नै कुरो के भन्दाखेरि म बिना भन्नेको कुरो के हो भन्दाखेरि त्यसपछि त्यहाँनिरबाट व्यक्तिगत इगो हाबी भयो, त्यसपछि व्यक्तिगत प्रतिस्पर्धा हाबी हुन्छ होइन, एकअर्काकोसँगमा अस्वच्छ प्रतिस्पर्धा हुन्छ। त्यसपछि के हो भन्दाखेरि चाहिँ कसैले कसैलाई विश्वास गर्दैन होइन, त्यसपछि चरम गुटबन्दीमा जान्छ र चरम गुटबन्दीमा जाने मात्रै होइन कि प्रत्येक व्यक्तिले चाहिँ आफू कसरी इस्ट्याब्लिस हुने भन्ने कुराहरूलाई हेर्छ होइन। किन भन्दाखेरि त प्रोटेक्सन भन्ने कुरा त हुँदैन, जो मान्छेलाई पनि हटाउन नसक्ने भन्ने कुराहरू देखिन्छ। त्यसपछि लोकतन्त्रको अभिमतको कुराहरू पनि हट्छ होइन। अनि के हुन्छ भन्दाखेरि चाहिँ 84सम्म त रहँदैन,
पार्टी नै रहँदैन।
रहन त कागजमा रहन्छ, तर कुरो के हो भन्दाखेरि चाहिँ धेरैवटा फ्र्याक्सनमा डिभाइड भइसक्छ।
अस्ति धमला दाइकोमा हजुरले जे भन्नुभयो त्यही भयो।
भयो 84। हामी अब इगो राख्दै अर्को गर्दै जाने हो भने त पार्टी त फ्र्याक्चर हुन्छ। म तपाईँलाई यति पनि भनिदिन्छु, अहिले पनि म तपाईँकैबाट चारजना सांसदले पार्टी फुट्छ है, सुन्नुहोस्, चारजना। I have more number than that है, म भन्दिनँ को को भनेर होइन। अहिले नै तपाईँको भोलिपल्ट पत्रकार सम्मेलन गरिदियो भने मलाई फिर्ता ल्याउनलाई बाध्य हुन्छ कि त पार्टी फुट्छ, बुझ्नुभयो नि। भोलिपल्ट भोलि पत्रकार सम्मेलन, अहिले यहाँ गएर मैले पत्रकार सम्मेलन गरिदिएँ भने 7जना सांसद राखेर या 8जना सांसद राखेर या चाहिँ 12जना सांसद राखेर या 4जना सांसद, 4जना सांसद राखेर मैले पत्रकार सम्मेलन गरिदिएँ भने पार्टीले मलाई स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ।
उहाँहरू आउनुहुन्छ त?
सांसद त मसँग 4जना छ कम्तीमा पनि, भनेको 4जना सांसदले पार्टी फुट्छ, त्यति मसँग छ। मैले अहिले पत्रकार सम्मेलन गर्दै भने उहाँहरूले भोलिपल्ट मलाई रिइन्स्टेट गर्नुपर्छ वा चाहिँ पार्टी फुट्छ होइन, तर म गर्दिनँ त्यो, बुझ्नुभयो नि। म किन मलाई पार्टीको माया छ, म गर्दिनँ,
थ्रेटै भयो त यो त।
अनि म गर्दिनँ के।
ओके,
म त अगाडिबाट हान्ने मान्छे हो भनेर भन्दैछु त, म जे हो एकदम स्ट्रेट छ। 4जना सांसदले पार्टी फुट्छ, मसँग त्योभन्दा धेरै नम्बर छ, तर कुरो के हो भन्दाखेरि पत्रकार सम्मेलन गऱ्यो भने उहाँहरूले मलाई कि रिइन्स्टेट गर्नुपर्छ कि त पार्टी फुट्ने हुन्छ, तर म त्यो गर्दिनँ।
पहिला पत्रकार सम्मेलन गरेरै के अरे यो दिन देख्नु पर्यो एक हिसाबले भन्नुपर्दाखेरि।
त्यो दिन नगरे भए पनि हुन्थ्यो, बाहिर गएर नबोले भए पनि हुन्थ्यो होला।
अनि के हुन्थ्यो? पार्टीको जीवनमा कुनै परिवर्तन आउँथ्यो? मैले तपाईँको मेरो प्रतिवेदन हेर्नु न, म शून्यदेखि यात्रा सुरु गर्दैछु, हामी स्टार्टिङ फ्रम जिरो अगेन भनेर लेखेको छ त, रिटर्नमै लेखेको कुरा हो नि त होइन। पार्टीको जीवनमा परिवर्तन आओस्, पार्टीले केही राम्रो कुरा गरोस्, राम्रो डिसिजन लियोस् भनेर गरेको कुराहरू हो नि त होइन। Look people, I have been saying that he is going to jail but he is not listening to me भनेको हो नि त होइन। ए बाबा जेल जान्छ भनिरहेको छु तर सुनिरहेको छैन भने मैले जनतालाई भनेको, जनताले पनि मलाई गाली गर्न थाले होइन। सबैजना गाली गर्न थालेर कुरो बिग्रेको हो नि त, मेरो कुरा सुनिदिएको भए।
देशमा सबसे एट वान पोइन्ट डाक्टर मुकुल ढकाल देशको सबसे गाली खाने मान्छेमा पऱ्यो होइन त एक समय।
गाली खाने मान्छेमा मलाई त त्यस मलाई राम्रो बनायो गऱ्यो नि त्यसले, जस
सिकायो फेलियरले, फेलियरै नभनौँ न यसलाई सिक्ने एउटा लर्निङ, एउटा सिक्ने एउटा मौका भनौँ न यसलाई।
फेलियर होइन, फेलियर त होइन यो, म कस्तो दामी भयो नि त। त्यसले के भयो भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा के रहेछ भन्दाखेरि म तपाईँको यसको सोसियल मिडिया डाइनामिक्स होइन, अहिले पनि Mukul Dhakal is most popular now भन्ने आउँछ क्या होइन। अनि फेसबुकलाई त के हो भन्दाखेरि फेसबुक, ट्विटर, टिकटकलाई के भन्दाखेरि त्यसले त मुकुल ढकाल त चिन्दैन, अनि त्यसले मान्छेले त त्यो गाली गरी गरी के गर्दा चिनाइदियो होइन।
फेमस भयो।
अहिले पनि मुकुल ढकाल लेख्यो भने पपुलर नआउँदो रहेछ क्या। अनि त्यो फेसबुकको एल्गोरिदममा के गर्थ्यो भन्दाखेरि मलाई त्यहाँ सेट गर्थ्यो क्या होइन। एउटा नेताको लागि त फाइदा भयो नि त होइन। अनि बडा गजब भएछ क्या त्यो, बुझ्यो भने होइन। त्यो किन मान्छेले गाली गरे, अब फेसबुकले त बुझ्दैन होइन, गाली गरेको के गरेको होइन, त गएर मर भनेको पनि कुरा के बुझ्दैन होइन, त्यो त बुझ्दैन नि त होइन। अब त्यसपछि के भन्दाखेरि फेसबुकले के, त्यसपछि फेसबुकको एल्गोरिदममा चाहिँ सेट भएछ होइन। त्यो सेट भइसकेपछि चाहिँ त्यो इन्टरनेटको जुन त्यो दुनियाँमा त्यो एल्गोरिदममा चाहिँ आफूलाई पुऱ्याउनु भनेको चाहिँ त्यो लाखौँ करोडौँ रुपियाँ खर्च गर्नु हो क्या, बुझ्नुभयो नि। मुकुल ढकाल भन्ने नाम चाहिँ जनताले मलाई चाहिँ ए बिजनेसै त्यही हो नि त होइन, तपाईँले त अर्थ बुझ्नुहुन्छ होइन।
थाहा छ मलाई, मेरो बिजनेस बिजनेसै डिजिटल हो, थाहा छ मलाई।
त्यो पुग्नु छिर्नु त्यो एल्गोरिदममा त्यो अब वर्ड चाहिँ क्याच भइदिनु भनेको कुरा के हो भन्दाखेरि त त्यो त के पायो के पायो त होइन।
देशको 1%ले मेरो कार्यक्रम कुनै न कुनै सोसल साइटमा, त्यो फेसबुकमा, इन्स्टाग्राममा, Instagram reel, YouTube short, full YouTube length, X, LinkedIn होइन, कुनै न कुनै माध्यमबाट देशले मेरो 1% जनताले, त्यो भनेको 3 लाखजनाले हरेक दिन कुनै न कुनै हिसाबले मेरो आवाज सुन्नुहुन्छ। बुझ्छु नि म।
सही हो, ठिक हो तपाईँले, हो त्यही त होइन, मलाई फाइदा भएको छ त्यसले होइन। अनि विरोध गरिदिने मान्छेहरूले जे होस् मलाई त्यो एउटा उपहार दिनुभयो।
त्यो सबै साथीहरूलाई म त हरेक दिन धन्यवाद भन्छु। 3 लाख साथी जसले मेरो कुरा सुनिदिनुहुन्छ, मेरो गेस्टको कुरा सुनिदिनुहुन्छ होइन, त्यो जो साथीहरूले या त सकारात्मक रूपमा या त नकारात्मक रूपमा होइन यो सुन्दै हुनुहुन्छ नि होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
अब पहिलो कुरा चाहिँ एकदम सर्फेसियली धारणा बनाउने काम चाहिँ गर्नुहुन्न होइन। अलिकति मैले पहिला पनि भन्ने गरेको छु, मुकुल ढकालप्रति धारणा बनाउनुभन्दा अगाडि पहिला त प्रतिवेदन पढ्नु पऱ्यो, त्यसपछि त्यो पढ्नु पऱ्यो, त्यसपछि सबै पढेर गर्नु न त धारणा बनाउनु भन्ने कुराहरू गर्ने छ। अब अहिले पनि के हो भन्दाखेरि त थाहा भएको छ, थाहा भएको यही हो डिजाइनर पनि भनेर लेख्दो रहेछन् होइन। ए बाबा
थाहा भयो त त्यहाँ एउटा त घन्टी त यहीँ रहेछ त।
होइन, अनि होइन नि, यो रवि लामिछानेलाई थुन्ने मान्छे यही हो पनि भन्दो रहेछन् होइन। लेख्ने मान्छेले अनेक के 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 लेख्छन् होइन। मलाई मान्छेले आरोप पनि अनेक अनेक लगाउँछन् के। एउटा आरोप के भन्नु न, यहाँ आरोपको पनि दिउँ नयाँ
नयाँ आएछ कि फ्रेस आरोप के आएछ भने भने हुन्छ।
ओलीबाट परिचालित हो रे म होइन, तर कुरो के हो भन्दा म चाहिँ भीम रावल रे फेरि।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.